हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म उपस्थित भइसकेको छु भने भुन्टीको रिभ्यू लिएर साथीहरू। पक्कै पनि साथीहरू तपाईँहरूले त हेरिसक्नु भएको होला पक्कै पनि, तर म चाहिँ भन्छु भने कति भएको त साथीहरू भुन्टी हो, कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु है त साथीहरू। भिडियोले सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न भने नबिर्सिनु होला है त।
मेरै जिद्दीले केही दिन म यहाँ बसेँ। बिहा बित्तिकै आफ्नै घर गरेर खान पर्छ, माइत त बस्नै हुँदैन झैँ भन्नुभयो तपाईँहरूले पनि।
साधुवाद।
म पछि आउँदा पनि तपाईँले जा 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 भन्नु। मैले मलाई यस्तो गाह्रो छ आमा भनेर भनिसकेपछि पनि सासु आमा र ससुराबा आउनु भएपछि तपाईँहरूले कसरी पठाउनु? एक दुई पटक पठाउँदैन भनेर के भन्नुभएको थियो, पछि त फेरि लुरुक्क परेर पठाउनु।
साथीहरू यतिखेर भने भुन्टीले भने पाउनु नपाउनुको दुःख पाइसकेका थिए साथीहरू। यति धेरै दुःख त कसैले पनि पाउँदैन होला साथीहरू। त्यस्तो अवस्थामा पनि साथीहरू भुन्टी अनि भुपेन्द्र भने अहिलेसम्म बसिरहेका छन्। तर पनि साथीहरू जति जति अप्ठ्यारो समस्या आउँछ त्यतिखेर पनि साथीहरू पक्का पनि आफ्नो दाइ यानि कि टोक्कलेले भुन्टीलाई साथ दिएका हुन्छन्। के कस्तो लाग्छ त साथीहरू, दाजुबहिनीको साथ माया कस्तो लाग्छ त कमेन्ट बक्समा कमेन्ट गरी पठाउनु होला है त।
अब बाआमाले नै नबस्दै हुन्थ्यो, छोरीले आफ्नै घर गर्दै हुन्थ्यो झैँ गरेपछि। अब म चाहिँ होइन घर जान्न माइतै बस्छु भनेर बस्न त मिलेन। माइतीको बोझ हुन्छ कि म मेरा बाआमालाई म यहाँ बस्दा समस्या पर्छ कि भन्ने डर त मलाई नि हुन्छ कति। त्यही भएर गएँ कि हो। अब ज्वाइँलाई दोष नदिनु, सबै दोष मेरै हो, मेरै कप्परको दोष हो, मेरै भाग्य दोष हो। मेरो भाग्य कहिले खुसी लेखेको छैन।
साथीहरू भुपेन्द्रले भने निकै नै अब गल्ती गरेका थिए। गल्ती खासै नगरे पनि साथीहरू भुन्टीलाई नराम्रो सोचेका थिए। तर पनि भुन्टीले अझै पनि भुपेन्द्रलाई माया गर्छन्। ज्वाइँले दोष नदिनु, बरु त्यो दोष सबै मलाई नै दिनु भनेर भनेका छन्। साथीहरू कति धेरै माया गर्दा रहेछन् त भुन्टीले भुपेन्द्रलाई, र भुपेन्द्रले पनि त्यत्तिकै माया गर्छन्। तर भुन्टी र भुपेन्द्रको जीवनमा यानि कि सम्बन्धमा समस्या ल्याउने भनेको भुपेन्द्रको सब परिवार जस्तै पर्छन् आफ्नो ससुरा बाहेक साथीहरू। र भने साथीहरू अब भरे आउने एपिसोडमा के कस्तो हुन्छ त साथीहरू, को को उत्सुकता हुनुहुन्छ त हेर्नको निम्ति।
यस्तै हो मेरो भाग्य। अब यस्तो नउस्तो ज्वाइँ यस्तो नभन्नु, ज्वाइँ एकदम ठिक हुनुहुन्छ, ज्वाइँको केही गल्ती होइन, जति गल्ती हो मेरै गल्ती, मेरै भाग्यको गल्ती हो। मेरो भाग्य लेख्दा नै त्यस्तै त्यस्तै लेख्थे हामी क्या हो माथिबाटै, अनि अब यहाँ तल आइसकेपछि अब सुधार्छु भनेर सुध्रिन्छ। सुत सुत्नु। अब म सुतिसकेपछि चाहिँ ठ्वास्स परेर यहाँ गोडामा बसेर के सोचिरह त सोचरी सोध्न पर्दैन।
हेर छोरी, तैँले तेरो बुढोलाई जति नै ठिक छ भने पनि त्योसँग तेरो घरबार चाहिँ हुँदैन। तँ लडेर हस्पिटल बसेको बेलामा हामीहरू कति आत्तिएका थियौँ। त्यस्तो बेलामा त्यो कस्तो नराम्रो तरिकाले त्यसले बोल्यो। त्यही बेलामा सोचेका थियौँ हामीले योसँग हाम्रो छोरीको घरबार हुँदैन भनेर। तैँले जे भने नि भन्, त्योसँग तेरो घरबार हुँदैन भनेर त ढुक्क परे हुन्छ।
त्यस्तो थाहा छ त नि, यस्तो कुरा किन अहिले आएर भन्नुहुन्छ? पहिले भन्न पर्छ नि त। पहिला चाहिँ कति
ओ my God साथीहरू, हुन त हो भुपेन्द्रले भने फोनमा पनि नाना थरी भनेको हुन्छन् ससुरा बा ससुरा सासु आमाले साथीहरू। तर भने अब भने भुन्टीलाई भने अब त्योसँग नबस, अब यतै बस भनेर भनेका हुन्छन् भने साथीहरू भुन्टीले अब जिन्दगीमा एकचोटि बिहे गर्नु छ, तैपनि अब उसँग नै जिन्दगी बिताउँछु भनेर सोचेका छन् भने साथीहरू। तर यता आफ्नो बाआमाले भने नगर, अब त्योसँग तेरो जिन्दगी कट्दैन भनेर भनेका छन्।
मैले बिहा दिन भन्ठानेर साथीको छोरा कस्तो असल भन्यो भने अनेक भाँती नाटक रची रची
साथीहरू, भुन्टीको सोच भने साथी अहिलेको लागि मात्र होइन, पछिसम्मको लागि सोच गरेर बोल्छन् साथीहरू। हुन त हो, जिन्दगीमा एकचोटि बिहे गर्नु छ, तै पनि बिहे गरिसकेपछि माइतमै बसिसकेपछि त कुरा काट्ने छिमेकीले त काटिहाल्छन्। यो कुरा एकदम सही हो साथीहरू। भुन्टीको कुरा कस्तो लाग्यो त तपाईँहरूलाई पनि साथीहरू? जस्तो लाग्छ त्यस्तै कमेन्ट्समा कमेन्ट गरी पठाउनु होला है त।